हेलो नमस्ते सबै साथीहरूलाई। आजको चाहिँ विशेष कहाँ जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै भन्दै जान्छु भने आज चाहिँ सबैलाई चाहिँ माघे सङ्क्रान्तिको दिन ह्याप्पी माघे सङ्क्रान्ति भन्दै सबैलाई चाहिँ मेरो भ्युजहरूलाई चाहिँ के कस्तो छ तपाईँहरूको चाहिँ हालखबर सन्चै हुनुहुन्छ होला पक्कै पनि आशा छ भने म चाहिँ आज कहाँ कहाँ पुग्छु, कहाँ के बाबु हिले हालखबर ल हाम्रो चाहिँ मगर भाषा फेरि जान्ने हो कि होइन साथीहरूले। ल आज चाहिँ यसो हाम्रो चाहिँ भटिज पनि आएको छ यहाँ, भाइको छोरो यति ह्यान्डसम छ कि, यति ह्यान्डसम छ कि। ल ल हे साथीहरू, आज चाहिँ हामी हाम्रो यता चाहिँ भटिजको घर हो भन्दैछ, यता चाहिँ हाम्रो खेत। ल सङ्क्रान्ति मान्न चाहिँ अरू साथीहरू पनि अरू दिदीबहिनीहरू पनि माथि आउँदै हुनुहुँदो रहेछ। ए हाम्रै बहिनीहरू हाम्रै छोरी कन्फ्युज नहुनु होला, यो चाहिँ हाम्रो हिँड्ने बाटो है। सरर लाएर चाहिँ आज चाहिँ सङ्क्रान्ति भएको भएर चाहिँ जिप एउटा गइसक्यो, बस चाहिँ आज आएको छैन। हामी चाहिँ आफ्नै खेतबारीको चाहिँ भिर पाखातिर हिँड्दैछौँ है साथीहरू। हामी चाहिँ ल हाम्रो जेठानको घर है यो चाहिँ, हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो जेठानको घर हो। बस्ने स्थिति अलरेडी बसाइ चाहिँ सर्नु भएको छैन, तर घर चाहिँ एकदमै राम्रो बनाउनु भएको छ, चटक्कको घर, खर्च निकै। ल एउटा नानी यति पढिराखेको छ बिचरा, हेर्नु त। ल यता चाहिँ हाम्रो पिच हुने कार्यक्रम छ यो गाउँमा पनि। हाम्रो गाउँमा आउने बाटो पिच हुँदैछ, भर्खर भर्खर नाली सुरु हुँदैछ र पिच बनाउनको लागि अलरेडी रेडी भइसकेको छ। यतातिर चाहिँ बस के के राख्नु भएको चाहिँ यहाँ पनि चाहिँ हाम्रो एउटा जमाईको घर बनिरहेको छ। कुशल कुशल। ओहो नमस्ते नमस्ते नमस्ते, हिले साल नानी हल्का सन्चैले। ओहो नमस्ते नमस्ते नानी सन्चैले। तपाईँको उतातिर जङ्गल छ, उतातिर पनि बाटै बाटो छ भने यता चाहिँ अलिकति घुम्ती बाटो मर्यो है दाजु हो भन्दै चाहिँ हामी घुमिरहेका छौँ भने वहाँनिर अलिकति एउटा पुल पनि बनाएर राख्नु भएको छ, अलिकति धुप बाँकी छ, तलसम्म चाहिँ पिच हुने कार्यक्रम छ भने अलिकति यहाँ चाहिँ राम्रो स्ट्यान्डर्ड चाहिँ पुल पनि बन्नुभएको छ। यहाँ चाहिँ बर्खामा अलिकति दुःख दिन्थ्यो, अब चाहिँ दुःख यसको पनि सीमित भइसकेको छ। अलिकति ठुलो गाडीलाई चाहिँ अलिकति मनाइ गरिराख्नु भएको छ, सायद चाहिँ 10-15 दिन पछाडि खोल्दै हुनुहुन्छ भने अब धेरै दिन छैन यसमा चाहिँ ठुलो गाडी हिँड्नलाई, सानो गाडी चाहिँ हिँडिराखेको छ भने ठुलो गाडी पनि चाहिँ अलरेडी बस भइसकेको छ भनेर जानकारी पाइसकेका छौँ। भने खरेबाट जानुपर्ने हाम्रो चाहिँ खरे बजार र भालुको ग्राउन्ड छ भने चाहिँ कभर हल पनि बनाउनु भएको रहेछ यहाँ। ल चाहिँ पिच भइसकेको रोडमा आइयो है, फेरि अरे बजारतिर आइसक्यो है हामी। अच्छा यो पुसाहरूको होइन, यो चाहिँ हाम्रो भेनाहरूको के अरे जेठानहरूको चाहिँ घर चटक्क बनाएको छ। यता चाहिँ मामाहरूको। ल खरे बजारतिर आइयो है। यो चाहिँ हाम्रै गाउँठाउँको हामी खेतीपाती गर्ने ठाउँको चाहिँ एरिया आइसकेको छ खरे बजार। ल ओए बाबु अर्को घर फेरि। ओहो निनी ए भान्जी आउँदो रहेछ। यो खरे बजार है, खरे बजारतिर अब हामी चाहिँ अलिकति उतातिर लाग्यो। अहिले ल है खरेको बजारलाई पनि छोड्न लागिसक्यो।
अब चाहिँ म सिधा मरेर मेरो माउली घर जाँदैछु है। यतातिर चाहिँ मेरो माउली घर, यहाँ चाहिँ माउली घर, यो चाहिँ मेरो माउली घर है साथीहरू। यो चाहिँ मेरो माउलीको घर हो, मेरो कान्छा मामाको घर हो है। यो साला मामा माइजूहरू कान्छा मामाको घर है। यो चाहिँ मेरो कान्छा मामाको घर, एकदम दामी घर बनाउनु भएको छ। आज चाहिँ हामी चाहिँ सबै फ्यामिलीलाई भेट्न आएको छौँ नि। ल आज चाहिँ साथीहरू म चाहिँ माउली घर आएको, माउली घरको चाहिँ कान्छा मामाको घरमा आएको छु है। अनि चाहिँ एक दिन फेरि तपाईँहरूलाई चाहिँ म अलि पुरानो माउली घर, बुढो माउली घरमा चाहिँ देखाउन जान्छु एक दिन। आज चाहिँ हेर्नुहोस् हाम्रो चाहिँ सालाको घर, मामाहरूको घर, यहाँ पनि पुरै बजार भइसकेको छ। यहाँ हामी चाहिँ जुन बेला हामी चाहिँ हिँड्थ्यौँ यतिखेर चाहिँ यस्तो बजार थिएन, तर अहिले हेर्नुहोस् त कति झकमकको बजार, पुरै घर बिल्डिङै बिल्डिङ भएको छ। अनि दायाँ बायाँ चाहिँ बिच रोड बनाउनु भएको छ भने दायाँ बायाँ चाहिँ घरै घर, अनि अलि पछाडि पुरै खेतै खेत, सबै चाहिँ खेत पनि रोप्ने सबै कार्यक्रम गर्नुहुन्छ। यहाँ चाहिँ एकदम राम्रो वातावरण बनाएर राख्नुभएको रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हेर्दै जानुहोस् आजतिर लाग्यो। ओ गुमा नमस्कार गुमा, सन्चै नानी, सन्चै नानी मालाबाट जिस्किदिस त ही माइजूको। ल आज चाहिँ हामी माइजूलाई भेटिसक्यो। यहाँ चाहिँ अब माथि गएर चाहिँ खानपिनको व्यवस्था छ भनेर भन्नुभएको छ। आज चाहिँ ओ साला नाक भिडियोमा हान्ने भिडियो बैठक कोठामा पनि आइयो। खोइ त सबै चाहिँ खानापिनातिर लागिसक्नु भएको रहेछ। ल हाम्रो सालाको घरमा आइयो है, मामाको घरमा के के राख्नु भएको छ। ल ओहो के के राख्नु भएको छ।
ओहो भेनाजु नमस्कार।
ओहो साला नमस्ते नमस्ते, सन्चै नि?
जाने भने
अँ भटिजु नि त। ल ओहो हिले त हल्का भयो सिम्बल ठिक त अझै भिडियो जानु हामीले गाना नि।
छुमा खै गेप ए
अँ के पन्छ साला छ गजब र बैठक कोठा पनि आयो।
ए ओके फ्यान चल्यो नि त।
फ्यान त नचलाउँ हौ, चिसो भयो। हाइट फ्यान त पो घुम्यो। अँ ल दामी दामी। ल
होइन गर्मी भयो होला भनेर कि अब।
अँ होला चाहिँ मारा टेन्टेङ फेरि तिम्रो जसरी राखेको त्यो मुगुलको म हिँडेमा खान्ने, मजाले मजाले हिँडेमा खान्ने। नानु ओहो हाम्रो छोरी त के छ हालखबर, सन्चै हो? खै त नमस्ते गरेको नानीले, खै नमस्ते नगर्ने, नमस्ते सन्चै छौ? आम्मा हाम्रो सालाको चाहिँ ए सालाको चाहिँ नानी छोरी यति राम्रो। चाइनिज हो कि जापानिज हो नानु? तिमी चाइनिज हो कि जापानिज हो? नमस्ते। ल नानी सन्चैले नाम लिजा। इलेक्ट्रोग्राम त इलेक्ट्रोग्राम न। ल लिजा नानी, यो हाम्रो चाहिँ सालाको ठुलो छोरी है, ठुलो सालाको ठुलो छोरी। ल केही कुरा भन त, के छ हालखबर, सन्चै छौ? खोइ त हामीलाई चाहिँ नमस्ते गर्नै भुलेको क्यामेरातिर हेरेर। नमस्ते। हाम्रो चाहिँ भडेनी पर्छ है मेरो चाहिँ। अनि कतिमा पढेको छौ अरे? भात खाएर भइसकेको हो र? अनि भात खाएर बोल्नु चाहिँ हुँदैन? कतिमा पढेको? 11मा। ए ल ठिक छ। कहाँ पढ्दै गऱ्यो अहिले? डमकडा हो। अरू सबै ठिक छ नि? ल है हाम्रो चाहिँ छोरी है। ल सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको चाहिँ अब हामी यहाँ आइसकेको छौँ भने
ल आज मगरहरूको माघे सकन्ति भनेर मनाइने, वर्षमा एकचोटि चेलीबेटीहरूलाई बोलाउने दुईजना भेनाजुहरू आउनु भएको छ, दाजुभाइ।
सेल खाम है साथीहरू, सेल
ल ल इन्जोय गर्नुहोस् है भेनाजुहरू।
हजुर हुन्छ ल धन्यवाद।
ल ल यता सादा पानी आइसक्यो अरे भेनाजुको हो नि त हो।
होइन त्यो भइहाल्छ सबै, केही छैन। मैले जुस खाएको यो चाहिँ पालपाली बटुक है, यसलाई भन्छ बटुक।
ल यता जुस, रातो जुस। ल बटुक अरू के के छ भेनाजु? अरू तरुल सरुल त दिनु भएन छ क्या तरुल?
तरुल छैन के, हामीले खाइसकेको।
ए ए हो, ए
चिकन भयो, बाख्राको मासु, खसीको हो, अचार दिनु भएको छ।
हजुर,
चिकन के अरे बङ्गुरको चाहिँ भुटुवा छ, अचार छ, आइटम चाहिँ धेरै बनाउनु भएको रहेछ सालाहरूले, धन्यवाद छ
अँ ए हो। ल ल ल अब यता खानु भएको छ के अरे निमा हो नि त। ल ए हो, अन्डा पनि है छ।
ल हो, ल ल यता निनी, यता जेठी, जेठी बहिनी, त्यसपछि कान्छी, यता साइली। साइली। ल के के खाएको, के के खानु भएको छ, के के भडाइहरूले के के दिनु भएको छ?
अन्डा दिनुभएको छ, रोटी दिनुभएको छ, बारा खाछ, माछा खाछ।
जसले पनि यता सुरु सादा पानी हो माडीको। ल ल ल ल ल बिस्तारै है। ल ल यता पनि भेनाजुहरूसँग।
मोटो हुन्न है अङ्कल फेरि।
ल जेठो भदैले चाहिँ खानु भएको छ है त। ल भदै त हो नि, निमाहरूको त भदै त भयो नि। नाम्या पाकेर हिँड्छ के यता आइटम यही छ, ढाकिया छ। नानी साइकल खेलेको हो? ल उहाँहरूले हो के दिएको माछा। ल यता यस्तै छ यतिजना। ल ठिकले। ल यहाँबाट तानसेन बजार देखिन्छ भ्यू। यतातिर सराई बजार, यतातिर सराई बजार, यतातिर चाहिँ खरे बस पार्क। ल देउगिर, देउगिर भैँसकटा सिकारकोट यतै हो। यता चाहिँ आरे भाङज्याङ। ल सर छठमा माघे सङ्क्रान्ति मनाउने कार्यक्रम भइराखेछ। ल छोज्या मैले।
ल खरे बजार अझै पनि तपाईँहरू माझ लिएर आउने मैले प्रोसेस अथवा गरिराखेको छु भने यतातिर सबै यो जुन घरहरू छ योभन्दा लगभग तपाईँको 5-10 वर्ष अगाडि यहाँ सबै खेतै खेत भएको चाहिँ जग्गा हो। अहिले चाहिँ पुरै घरै घर भएर पुरै बजार भरि भराउ भइसकेको छ है। यतातिर हेर्नुहोस्, यतातिर अझै पनि प्लटिङ गरेको जग्गाहरू धेरै छ। यदि कसैलाई पनि यो प्लटिङ गरेको जग्गा चाहिन्छ भने तपाईँहरू लिन सक्नुहुन्छ भने यतातिर पुरै खेतै खेत छ, एकदम राम्रो उब्जनी अनि धान पनि एकदम राम्रो हुन्छ भने यतातिर बजारै बजार भइसकेको अवस्था छ। तपाईँको माथिसम्म छ भने म थोरै हाम्रो चाहिँ थोरै कुरा गर्न गइराखेको छु। छोरी र हाम्रो चाहिँ सालनानीको छोरी, मेरो पनि छोरी नै पर्यो र सालीसँग थोरै कुरा गर्न गइराखेको छु, हेर्नु होला। ल सालनानीले टिकटक बनाउँदैछ भने छोरीले पनि टिकटक बनाइराखेको छ भने यसो थोरै कुरा गरौँ त। ल हाम्रो चाहिँ सालनानीबाट। ल सालनानी के छ त हालखबर? ल नाम साम यस्तो छ, परिचय सहयोग गरिदिनु है।
हेलो नमस्ते, मेरो नाम गीता आले।
ओके नमस्ते गीता आले सालीलाई।
के भन्ने, माघे सङ्क्रान्ति आजको दिन,
ओके
तरुल खाने बस्ने, अब फोटो खिच्ने, त्यही हो, टिकटक बनाउने, आफ्नो कल्चर ड्रेस लगाएर।
रमाइलो गरियो टिकटक बनाउने अनि हाम्रो चाहिँ पढाइ अनि एकदम राम्रो कल्चर ड्रेसमा एकदम सुहाएको छ हाम्रो सालनानीलाई। अनि हाम्रो पढाइ कहाँसम्म पुग्यो रे सालनानीको?
मेरो पढाइ चाहिँ ब्याचलर सेकेन्ड इयर अहिले।
ओके ल राम्रो पढ्नु।
अहिले चाहिँ एक्जाम दिएर बसेको, अब थर्ड इयर हो के अरे, रिजल्ट पनि कति बेला आउँछ, भर्खरै सेकेन्ड इयर सकेर चाहिँ बसेको अहिले चाहिँ।
ओके ए ल राम्रो पढ्नु। अनि हाम्रो चाहिँ यो महान माघे सङ्क्रान्तिमा कसैलाई शुभकामना दिनु छ कि छैन त? हाम्रो चाहिँ विशेष हाम्रो नेपाली सबै नेपालीहरू त राम्रो चाहिँ मान्छ माघे सङ्क्रान्ति विशेष गरी मान्नुहुन्छ होइन? अनि यसो होला नि त कोही चाहिँ विशेष मान्छेहरूलाई शुभकामना दिने हो कि सबै अल नेपाललाई अथवा विशेष गरी मेरो भ्युजहरूलाई चाहिँ शुभकामना दिनु न मेरो तर्फबाट र सालीको तर्फबाट पनि।
मेरो भेनाको सम्पूर्ण टिकटक फ्यामिली तथा फेसबुक फ्यामिली, युट्युब फ्यामिलीहरूलाई चाहिँ सबैलाई माघे सङ्क्रान्तिको एकदम धेरै धेरै शुभकामना। त्यसपछि के भन्ने अरू,
thank you. अनि अरू सबै हाम्रो चाहिँ देशवासीलाई पनि
देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै माघे सङ्क्रान्तिको उपलक्ष्यमा शुभकामना
Thank you so much. तर चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
मेरो भेनाको युट्युबलाई पनि सब्सक्राइब लाइक गरिदिनु ल, सबैले साथ तथा सपोर्ट गरिदिनु।
तर Thank you so much.
अब बिस्तारै बिस्तारै मेरो भेनाको युट्युबमा चाहिँ भिडियोहरू आउँदै गर्छ, सबैले हेर्न चाहिँ नभुलिदिनु होला।
अनि thanks, नमस्ते।
धन्यवाद, नमस्ते।
ल हाम्रो छोरीको पाला अब। ल ल वसी सही लाग्छ भिडियो वसी बसाल भिडियो के हो पैसा हे मामा बाहिर खेल्नु पर्छ, बाहिर खेल्नु पर्छ। जम्मै बेला कोसिस। ओहो साला चाल्छ हजुर सन्चै नि। ए ल इलाका बस्नुहोस् है जम्मै नानीको झाल्ने सर नानीको गुमाको भान्जीको कुसकुस नानी को यहाँ। हेलो हेलो दिनुहोस् न हौ नाक्कर हिया हजुर नमस्कार। ल सबैले सन्चै नानी। ए ल ल है गुमा नमस्कार है गुमा, नमस्ते गुमा। ल दिदी, ओ दिदी चिचाले अरू चिचाले ल ल ल अङ्कारास। ल है गाउँलेको पूजा नानी आङ है पूजा सर पारेर।
हेलो सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो लगभग लगभग म एन्ड गर्ने बेला भइसकेको छ भने म गाउँमा फर्किसकेको छु। मेरो घर नजिक नजिक आइसकेको हुँदाखेरि मैले आज यो भिडियोलाई यहीँ अन्त गर्न गइराखेको छु भने यहाँबाट बस गइराखेको छ, मेरो घरभन्दा अगाडि बस गइसकेको छ भने यो बस चाहिँ हाम्रो गाउँमा आउने बस हो है त। अनि सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो फोटो सेसन पनि छ भने सबैलाई thank you so much. सबैलाई आजलाई बिदा दिउँ, अर्को भिडियोमा है त भेटौँला।